नमस्कार, म यसै विद्यालय मध्यविन्दु स्काईलाई एकेडेमीकी प्राइमेरी इन्चार्ज सोनीया अधिकारी। आज यस पावन अवसरमा अर्थात् श्री पञ्चमी तथा सरस्वती पूजाको अवसरमा विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण हामी सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै आज यस शुभ दिनको अवसरमा हाम्रो समस्त अभिभावकहरूलाई आफ्नो बाबु नानीहरूको पढाइ अध्ययन सुरुवात गर्ने पवित्र शुद्ध दिन रहेकाले हजुरहरूलाई हार्दिक निमन्त्रणा पनि गर्दछौँ। अनि म थोरै मध्यविन्दु स्काईलाई एकेडेमी नै किन त भन्ने बारेमा थोरै प्रस्ट्याउन चाहन्छु। मध्यविन्दु स्काईलाई एकेडेमीमा अन्तर्राष्ट्रिय स्तरको इन्डोर आउटडोर प्ले स्टेसन जुन हाम्रो साना बाबु नानीहरूका लागि उपलब्ध छ, देखि पनि रहनु भएको छ यहाँ। त्यस्तै हाम्रो कक्षाहरू अडियो तथा भिडियोको माध्यमबाट पढाइ हुने गर्दछ र बाबु नानीको स्वास्थ्यलाई ख्याल राख्दै यहाँ नियमित स्वास्थ्य जाँच तथा आँखा जाँचको सुविधा पनि रहेको छ र यो स्कुल आवरभरि हामीसँग नर्सको पनि व्यवस्था रहेको छ। उहाँको उपलब्ध उपस्थिति छ, स्कुलमा छ। अनि हाम्रो स्कुलमा क्लास पिजीदेखि 3सम्म ग्रेड टिचिङ हुन्छ। अनि प्रत्येक कक्षामा दुईजना कक्षा शिक्षकको उपलब्ध छ, जहाँ विद्यार्थीहरूको व्यक्तिगत केयरिङ र लुक आफ्टर गर्न सहज एउटा सहजीकरणको व्यवस्था पनि छ। प्रत्येक विद्यार्थीले एउटा व्यक्तिगत टेक केयरिङ अनुभव गर्न पाइरहेका छन्। हाम्रो विद्यालयमा एउटा पढाइ मात्र नभइकन सिकाइको पनि उत्ति नै महत्त्व दिने गरिन्छ। जस्तै यहाँ सिविङ, सिकाइ, सिलाइ कटाई सम्बन्धी तथा प्लम्बिङका क्लासेसहरू र पाक शिक्षाका क्लासेसहरू पनि सञ्चालनमा छन्। त्यसका साथै यहाँ meditation, yoga, music, dance class पनि सञ्चालनमा छ र त्यसका लागि छुट्टै टिचरको पनि व्यवस्था छ। जस्तो कि डान्स क्लासका लागि डान्स टिचर नै हुनुहुन्छ, मेडिटेसनको लागि योगा शिक्षक नै हुनुहुन्छ। यो सम्पूर्ण यो पढाइका अलावा विद्यार्थीले यो सिकाइ पनि, यो दैनिक जीवनमा आइपर्ने सिकाइहरू जुन उहाँ विद्यार्थीलाई पछि गएर पनि सहज जीवनयापन गर्न सहज होला भन्ने हेतुले हामीले यी कक्षाहरू पनि सञ्चालनमा ल्याएका छौँ, सञ्चालन भइरहेका छन्। आज मलाई लाग्छ धेरैभन्दा धेरै नव अभिभावकको पनि आगमन रहनेछ। यस शुभ अवसर, शुभ दिनलाई पारेर आफ्नो नानी बाबुहरू लिएर आउनुहुन मध्यविन्दु स्काईलाई एकेडेमी सबैमा हार्दिक अनुरोध तथा निमन्त्रणा गर्दछ। धन्यवाद।